नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू म हिँडेँ अब बजारतिर। साथीहरू म बजारतिर हिँडेँ। आज शनिबार हो, किसान साथीहरूलाई चल्ला नि पठाउनु परिन्छ र कुखुरा र अन्डाको अर्डर आएको थियो, त्यहाँ पुर्याउन जाँदैछु साथीहरू। र साथीहरू अब मासुको अर्डर आएको छ एउटा ठाउँमा र अन्डा दुई ठाउँमा छ, एक ठाउँमा मासु र अन्डा र एक ठाउँमा अन्डा मात्र। अब त्यहाँ पहिला पुऱ्याउने छु, त्यसपछि जो छ किसान साथीहरूले आज शनिबार चल्ला अर्डर गर्नुभएको छ, ठाउँ ठाउँमा मैले पठाउने छु साथीहरू। र साथीहरू अब शनिबारको दिनमा बिहानै जो छ अहिले म हिँडेको छु छिटो छिटो, जो छ अब मासु जो छ अब बिहानको खानाको लागि रेडी गरेर लैदिनु पऱ्यो, त्यही लिएर म जाँदैछु रामकोटबाट। अहिले म जो छ पहिला वनस्थली, फेरि माछा पोखरी माथि गुजेसरीतिर, त्यसपछि फेरि फर्केर आएर जो छ म चल्लाहरू जो छ जति जुन जुन ठाउँबाट अर्डर आएको छ त्यो त्यो ठाउँमा पठाउने छु साथीहरू। साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनकि मैले एउटा किसानले जो छ के के गर्छ त्यो हजुरहरूलाई पनि थाहा भए धेरै राम्रो हुन्छ साथीहरू। हजुरहरूले पनि आउने समयमा कृषि पेसामा लाग्दाखेरि जो छ मैले जो जो कार्य गरिरहेको हुन्छु, अरू भिडियोहरू पनि मैले त्यस्तो अपलोड गरिरहेको हुन्छु, जसमा हजुरहरूलाई धेरै जानकारी जो छ मैले ल्याइरहेको हुन्छु। र अब म पुग्न लागिसकेँ साथीहरू। अब साथै यहाँ चाहिँ मैले जो छ अन्डा जो छ एकजना साथीलाई दिने हो र उहाँलाई अन्डा दिएपछि फेरि जो छ म उता माछा पोखरी माथि जो छ गुजेसरी मासु र अन्डा त्यो उठाउनु।
Hello sir.
ल यहाँ सरलाई मैले अन्डा दिएँ।
ल सर।
अब म लागेँ अब वनस्थलीबाट सिधै अब माछा पोखरी। अहिले म बालाजु 22 धारा हुँदै म अब माथि जो छ यहाँबाट बाइपास पुगिन्छ। बाइपास हुँदै जो छ माथिको जो हजुरहरू अब काठमाडौँ बस्नुभएको छ भने यो बाटो पक्कै नै हिँड्नुभएको नै होला तपाईँहरू। अहिले म जो छ अब यो नुवाकोट जाने बाटो हुँदै जाँदैछु। अष्टनारायण होल जो साइडमा हजुरले देख्नुहुन्छ अष्टनारायण होल हो। अब यहाँबाट जो छ म तल्लो बाटो लाग्नेछु, यहाँ हल्का माथिबाट चाहिँ तल्लो हेर्न सक्नुहुन्छ कति राम्रो जो भ्यू छ हाम्रो जो छ काठमाडौँको। र धेरै साथीहरू अहिले जो छ अब होम डेलिभरीको सुविधा दिएको छु धेरै साथीहरूलाई, त्यही भएर चाहिँ प्रायः जसो शनिबारमा थोरै थोरै अर्डर आउँछ। आजभोलि चाहिँ लकडाउनले गर्दा हल्का सबैको व्यवसाय नचलेर पनि हो कि त्यति साह्रो व्यापार त छैन, तर अरू बेलामा जो छ राम्रो जो छ मेरो ग्राहक अहिले बन्नुभएको छ, किनकि सर्भिस जो छ मैले राम्रो जो छ टाइममा दिइरहेको छु। त्यही भएर पनि धेरै जो साथीहरू हुनुहुन्छ अहिले जो छ ग्राहकहरू हुनुहुन्छ अहिले होम डेलिभरीको सुविधा जो छ मबाट जो छ लिइरहनु भएको छ साथीहरू। र अब म एकछिन पुग्नै लागेँ। अब एकछिन यो ओह्रालो झरेपछि चाहिँ उहाँको जो घर आयो, यहाँ जो छ मैले अन्डा र मासु जो लिएर आएको छु त्यो यहाँ दिनेछु मैले।
हेलो हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम हजुर। ल मासु र अन्डा हस् त है ल।
र साथीहरू जो अब पेमेन्ट जो छ उहाँको फेन्सी पसल छ छोराको, उहाँकोमा जानेछु। त्यो फेन्सी पसल हो उहाँको,
हेलो सर नमस्कार।
हिरो जस्तै हुनुहुन्छ उहाँ।
आरामै छ? आरामै छ। के छ सर?
के हो यो? सरलाई कति टोक्राउनु?
अब कुन चाहिँ? ए तपाईँको 11 5 1600 भयो।
सरसँग खुद्रा भने।
र साथीहरू मैले पेमेन्ट लिएँ। उहाँ सर एकदमै रमाइलो हुनुहुन्छ, फेन्सी पसल छ। हजुरहरू माछापोखरीमा हुनुभएको छ भने उहाँको पसलमा जानु होला साथीहरू। मैले जो नम्बर जो छ उहाँको डिस्क्रिप्सनमा पनि राखिदिएको छु होला। र साथीहरू टर्कीहरूको चल्ला हो आज निस्केको चल्लाहरू यो टर्कीको चल्ला हो। हजुरहरूलाई टर्कीको चल्ला पनि चाहिएको छ भने पनि हामीसित अभाइलेबल हुन्छ साथीहरू। यो यता जो छ यो पनि टर्कीकै चल्ला हो र अरू पनि धेरै चल्लाहरू निस्केका छन्, लोकल चल्लाहरू। अब जो छ अब गोर्खाको लागि पठाउन अब म पहिला जो छ मैले जो चल्ला छ गोर्खाको र धादिङको छ। धादिङको अब म एकछिनमा धादिङको चल्ला लिएर 100 पिस भाले भालेको साथीहरू हामीसित भाले भाले छानेर पनि पाइन्छ है। जो साथीहरूलाई भाले भाले चाहिएको छ त्यो पनि पाइन्छ। अब म जाँदैछु माछा पोखरी नै, त्यहाँ माछा पोखरीनिर अब बस लाग्छ धादिङको, त्यसमै हाल्नेछु।
ए धादिङ चल्ला पठाउनु पर्ने?
कहाँ लाने हो यो?
धादिङ हो, धादिङ भने है धादिङको गाडीमा हालिदिनु भने।
धादिङ एसी
हालिदिनु है।
लिन आउँछ।
म त्यहाँ फोन नम्बर दिनु तपाईँको, म हालिदिन्छु।
दाइ तपाईँ नम्बर दिनु त, फोन गरेर भनिदिनु न है दाइ।
त्यो भन्दै फोन गरेर जानु है उहाँले। खानी खोला भने फोन गरेर जानु होला, त्यसमा फोन गर्नु नि तपाईँ। र साथीहरू अब धादिङको गाडीमा हालिदियो चल्ला। अब चाहिँ अब गोर्खाको गाडीमा हाल्नुपर्ने छ। अब त्यहाँ चाहिँ 300 चल्लाको अर्डर छ गोर्खा चाहिँ। अब त्यहाँ चाहिँ गोर्खाको गाडीमा हालेर पठाउनुपर्छ।
गोर्खाको गाडी कुर्दैछु, मलाई लाग्छ कि गोर्खाको गाडी चाहिँ आइसक्यो, अब यसमै पठाउने अब चल्ला।
गोर्खा चल्ला हो हजुर।
के लाने?
पछाडि सिट सबै लिनुपर्छ चल्लालाई,
दुईवटा सिट हुन्न, दुईवटा सिट अट्छ।
चारै सिट लिनुपर्छ। कतिवटा छ र?
चारवटा हो, दुईवटा सिट मजाले अट्छ, दुई दुईवटा खट।
कसलाई लगेर झारिदिन्छु म पछाडि।
र साथीहरू गोर्खाहरूलाई पनि चल्ला पठाइयो, गाडी हेर्न सक्नुहुन्छ गइरहेको छ। र अरू ठाउँको मैले जो साथीहरू भिडियो बनाउनु भ्याएन र एउटा दुइटै क्लिप यो बनाएँ कि मैले कसरी जो छ चल्लाहरू पठाउने गर्छु साथीहरू। अब हजुरले सोच्नु होला कि चल्ला पठाएपछि उहाँ रिसिभ क्यारी गर्ने। साथीहरू अब के हुन्छ कि हामीले यहाँ जो छ गुरुजीको ड्राइभरको नम्बर लिइन्छ, अब हामीले मेरो नम्बर पनि उहाँसित हुन्छ, मैले पनि उहाँको नम्बर लिन्छु र किसानको नम्बर पनि मैले उहाँलाई दिन्छु र किसानलाई पनि जो छ ड्राइभरको नम्बर दिन्छु। त्यसैले गर्दाखेरि ड्राइभर उहाँ गाडी उहाँ पुगेपछि पनि किसानलाई फोन गर्नुहुन्छ या किसानले पनि उहाँलाई फोन गरेर जो छ चल्ला रिसिभ गर्नुहुन्छ। अब साथीहरू अब यो त भयो दिनमा पठाउने, यो अब जस्तै गोर्खा जो छ बढीमा लाग्यो भने 5-6 घन्टामा गोर्खा पुग्छ, जस्तो धादिङको पठाएको थिएँ लगभग 1-1.5 घन्टामा पुग्थ्यो त्यो। अब जो छ नाइटमा पनि पठाउँछौँ साथीहरू। नाइटको लागि अब म बिहानदेखि आएको होइन, अब खाना पनि खानु पऱ्यो, त्यही भएर चाहिँ साथीलाई जिम्मा लाएर साँझको जो नाइटको जो छ दुई ठाउँमा नाइटको लागि रुकुम र अर्को वीरगन्जको लागि छ, त्यो चाहिँ मैले साथीलाई जिम्मा लाएर आएको छु। साथीको पनि हल्का चल्ला अर्डर गरेको छ, उहाँ बस पार्क जाँदै हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ यो चल्लाले पनि हालिदिनु भनेर म लागेँ। अब साथीहरू लगभग अहिले जो छ 1-1:30 बजिसकेको छ, बिहानै हिँडेको, अब गएर खानापिना खाने हो, खाना खाना ढिलो भइसकेको छ साथीहरू। अब कहिलेकाहीँ यस्तै हुन्छ साथीहरू, कहिलेकाहीँ अब फ्री जस्तो पनि भइन्छ, कहिलेकाहीँ एकदम बिजी पनि भइन्छ। र यसरी हो साथीहरू हामी किसानहरूको दिन बित्ने होइन। अब अरू दिन भएपछि दाना पानी गर्न, आज जो छ हल्का जो छ मेरो भाइको पनि बिदा थियो, त्यही भएर उसलाई जो छ यसो फर्ममा राखेर आफू जो छ यसो चल्ला पठाउन हिँडेको। अब म फर्मतिरै जाँदैछु। र साथै यसरी नै हो जो हामीले चल्लाहरू पठाउने जो छ ठाउँ ठाउँमा, हजुरहरूलाई पनि नेपालको जुनसुकै ठाउँमा लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ। र साथै साथीहरू हामीले जो छ कुखुरा पालन सम्बन्धी जो छ किसान साथीहरूलाई, नयाँ साथीहरूलाई जो छ जानकारी गराउनेछौँ। हामीले जो छ कुखुरा पालन सम्बन्धी A to Z जानकारी हजुरहरूलाई गराउँछौँ। हामीले चल्ला मात्र दिएर होइन, चल्ला मात्र दिएर त हजुरहरूलाई पालन पोषण थाहा नै छैन भने त हजुरहरूलाई जो छ आउने समय जो छ केही न केही समस्या आउन सक्छ। त्यही भएर चाहिँ हामीले जो छ किसान साथीहरूलाई जो छ चल्ला दिएर साथै जो छ जानकारी समय समयमा गराउँदै गर्छौँ। केही समस्या आयो भने पनि हामीले जो छ त्यसको समाधानहरू र पालन पोषण सम्बन्धी जो छ समय समयमा जो छ हामीले जो छ किसान साथीहरूलाई जानकारी गराउने गर्छौँ। र साथीहरू मैले भने कि हजुरहरूलाई नेपालको जुनसुकै ठाउँमा चल्ला चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्दा हुन्छ। र हजुर काठमाडौँ, भक्तपुर, ललितपुरको लागि चाहिँ हामीले यो भ्यालीभित्रको लागि चाहिँ एउटा सुविधा के छ कि हामीले चल्ला पनि दिन्छौँ, दाना पनि दिन्छौँ र उठाउने व्यवस्था पनि लोकल कुखुराको हाम्रै छ, हाम्रै ग्यारेन्टीमा छ। साथीहरू हजुर हामीसितबाटै कारोबार गर्न चाहनुहुन्छ भने हजुरले भिडियो तल दिएको नम्बरमा सम्पर्क गरी जो छ पहिला आउनुहोस्। काठमाडौँ, भक्तपुर, ललितपुर हुनुहुन्छ भने भ्यालीभित्रै हुनुहुन्छ भने हाम्रो फर्म आउनुहोस्, भिजिट गर्नुहोस्, कुन तरिकाले हामीले प्रक्रिया गर्ने हो। हामीले अब जिम्मा लिएपछि चल्ला पनि दिने, दाना पनि दिने, कुखुरा पनि उठाइदिने गरेपछि हजुरहरूलाई जो छ बजारको पनि चिन्ता भएन। अनि पालन पोषण सम्बन्धी पनि हामीले जो छ टेक्निसियन जो छ त्यो पनि हामीले प्रोभाइड गराउनेछौँ। साथीहरू सबै जो छ सुविधा हामीले गराउनेछौँ। हजुरले त्यही हो कि दाना पानी गर्ने, त्यसलाई पाल्ने मात्र पऱ्यो साथीहरू।
यति सुविधा चाहिँ हामीले गराएका छौँ। यो हल्का विदेशी सिस्टम सुविधा हो, तर हामीले जो छ नेपाली किसान दाजुभाइहरूलाई यो सुविधा पनि अहिले जो छ प्रोभाइड गराउँदै आइरहेका छौँ। साथीहरू, आजको लागि यति नै। फेरि पनि म हजुरहरूलाई यस्तै जानकारीको साथ अरू भिडियोको माध्यमले आउनेछु साथीहरू, किनकि म के चाहन्छु कि किसानहरूलाई कुनै पनि समस्या नआओस्, हरेक कुराको कुखुरा पालन सम्बन्धी हरेक कुराको जानकारी होस् भन्ने मेरो चाहना छ। त्यही भएर दिन ब दिन जो छ मैले भ्याएको, मैले सकेकोसम्म म जो छ किसान साथीहरूलाई जानकारी जो छ मैले जानेको, मैले बुझेको जतिसम्म मैले जानेको छु त्यो जानकारी लिएर आउनेछु साथीहरू। साथीहरू, अर्को कुरा के भन्न चाहन्छु कि म सधैँ भिडियो लिएर आउँछु, तर जो छ सबै साथीहरूले, सबै सब्सक्राइबर साथीहरूले हेरिदिनुहुन्न। यसको के कारण छ कि अब कतिपय साथीहरूले भिडियो मात्रै हेर्नुहुन्छ तर सब्सक्राइब गरिदिनुहुन्न। सब्सक्राइब गर्नु भने के हुन्छ कि मैले जब भिडियो अपलोड गर्छु हजुरलाई त्यसको नोटिफिकेसन पाइन्छ, हजुरहरूले देख्न पाउनुहुन्छ मेरो भिडियो चाहिँ। साथीहरू, सब्सक्राइब गरेर जो छ साइडमा दिएको बेल आइकन दबाइदिनुहोस्। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गरेँ भने त्यसको जो छ नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पुग्छ। र साथीहरू, आजको लागि यति नै। फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।